आज हाम्रो बिहानको सुरुवात रोटी सँगसँगै है। यहाँ फर्स्ट रोटी हाल्दैछु। यो चाहिँ चामलको पिठो हो, धेरै जसो चामलकै पिठो छ। अनि हल्का मैदा हालेछु, के अरे सेलरोटी त।
Please.
Oh my goodness, यहाँ आएर त मम्मीको त गर्छु, कपडा सुकाउँछु, बोरिटोज बनाएर खाने रे, त्यही भएर म अनि बनाउँछु र भनेको त कहाँ, त्यही भएर तिमी बना। आज त अहिले त तेल धेरै भयो चाहिँ बन्दैछ हाम्रो रोटी। आमैको डोरी बाटो बाटो भो मुटु साटो साटो। हेलो हेलो, नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। आज चाहिँ हामी बुढाबुढी आज चाहिँ किनमेल गर्न हिँड्दैछौँ। आजको दिन अब बिहान खाजासाजा खाएर अहिले चाहिँ हामी कोस्को जाने हो। फर्स्टमा पेट्रोल हाल्ने, अनि त्यसपछि कोस्को सपिङ, अनि त्यसपछि आएर फेरि ब्याक भएर मोरिसन, हाम्रो बाटो त्यही पर्छ। अनि मोरिसन आज अब हप्ताको एक दिन त किनमेल गर्नु पर्यो। अनि त्यतै हिँड्दैछौँ, एकदम रमाइलो। अब चाहिँ समर आयो। ल हामी चाहिँ अब कोस्को आइपुग्यो। ए मान्छे भर्खरै ओपन भएछ, 11 बजे ओपन आएछ। हाम्रो हिरो हुनुहुन्छ यहाँ। रेशमीको डोरी बाँधो बाँधो भो मुटु सा। ल अब हामी पनि सामान किन्न लागियो। क्यु है, यहाँ ढोकाबाट पनि यस्तो क्यु छ है। ट्रली पनि लिएर यहाँ क्यु आज यहाँबाट क्यु छ। अब हामी इन्ट्रान्स हुनलाई है कार्ड हालेर हिँड्नुपर्छ फेरि यहाँ। ल हामी चाहिँ इन्टर भयौँ होइन। अब के के किन्ने, यहाँ चाहिँ फेरि रहेछ बुढो, सेल होइन होला यता है। 140 वासेस। ए यहाँ खासै हामी एक चिज दुई चिज मात्रै यसो किनौँ त नि भनेर आइन्छ है, दुई चार चिजहरू हेरेपछि के है त्यहाँ फेरि चाहिँ 140 सम्मको लागि 21 कति छ, 21 पाउन्ड कति छ होइन। यतातिर के सेल लागेको राख्छ र होइन होला है। भयो।
हेर्नु राइस कुकर।
राइस कुकर यो हो 139, कति ठुलो है फेरि।
100।
ठिकै छ, हामीलाई चाहिँदैन बुढो, हामी त त्यही सलाद मास्टरकै भाँडामा भात खाइन्छ। राइस कुकर नचलाएको नि कति वर्ष भइसक्यो हामीले त होइन। ल अब चाहिँ कता कता लागिने हो। अहिले त फ्लावरहरू पुरा निकालेछ। यहाँ के रहेछ फेरि? चस्माहरू।
छोड्दै पहिला।
म त टर्नै भन्छु। कुकिज रहेछ बुढो, कुकिज।
होइन खानुलाई के
ल यहाँ चाहिँ सबै कुरा है एकै ठाउँमा पाइन्छ।
के अरे अरू के यहाँ के कपडा के भन्यो?
टी सर्टहरू। हजुर कपडा त त्यो भयो, प्यान्ट हो त्यो अस्ति तपाईँले लानुभएको थियो नि जिन्सको प्यान्ट, त्योभन्दा अलिक ठुलो भए हुन्थ्यो भन्दै थियो छोराले। हामीले हेर्ने भनेको आज चाहिँ पर्क सुँगुरको मासु हेरौँ, अनि वासिङ लिक्विड, अनि पानी, अनि जुस होइन, अनि ब्रेड साइडतिर जाऊँ। अब अरू त अब के के हुन्छ के के हुन्छ होइन, भेजिटेबलहरूतिर जाऊँ। अनि स्प्यागेटी, पास्ता, अनि चिकन नगेट्स फेरि यहीँको ऊ छ, यहाँको मन परायो छोराछोरीले।
ठुल्ठुलो छ क्या यहाँको चिकन नगेट्स, अनि मन परायो है। गड, यता देख्दै अचम्मै लाग्छ क्या है, यो कुकिजहरू देख्दै साह्रै ठुल्ठुलो है। आमामामामा। केकहरू पनि कति हो कति हो कति छ। यो ठुलो खाले त मलाई त यो त एकचोटिमा खान नि सकिँदैन हो। ल हेरौँ है अब। यता चाहिँ खसीको है बुढो, यो बिफ, यो चाहिँ बिफ हो बुढो। सबै यो चाहिँ बिफ साइड रहेछ, उता बङ्गुर। यता चाहिँ के छ फेरि? चिकन पेरी पेरी यिनीहरूले यो मलेर राखेको है। ब्रिटिस पोर्क रिब्स रहेछ 749मा 3 किलो। रिब्स त यता रहेछ है बुढो। बुढो अस्ति नै लगे जस्तो छैन बुढो, यो पातलो खाले हो क्या। अस्ति नै लगे जस्तो त आज निकालेछु नि मैले होइन, खानालाई कस्तो छ त्यस्तो खालको मोटो खाले बुढा उतापट्टि।
के?
अँ हो यो हो यो खाले हो। यो तल्लो चाहिँ हेर्नु त, हो यो तल्लो हो, यो पो कति छ खै?
25 झन् सस्तो परेछ। होइन? 27 पाउन्ड ठिकै रहेछ।
27 पाउन्ड। कति किलो हो हेर्नु त?
6 किलो 15 ग्राम।
यहाँ आउनु त, यहाँ पनि छ। यहाँ रिब्स तपाईँले हेर्नु त, यो खानुहुन्छ? तपाईँलाई कस्तो लाग्छ?
भाइ भन्न
कति किलो छ भने 3 किलोको 749।
के? यहाँ हेर।
ए त्यहाँ हो, 749 किलो हो। म जहिले बिर्सिन्छु। ओ my God, 23.55। यस्तो गरेर म यति झुकिएछु, त्यहाँ केजीको राखेको हुन्छ नि त। ओ my God, अनि म त सोचेँ क्या बुढो, my God 3 kilo 7। यसलाई चाहिँ माछा बुढो, माछा हेर
माछा भरे दुईटा
11। यो के माछा हो यस्तो?
Red snapper.
ऊ त्यो ठुलो सालमन कति छ अहिले?
34 पाउन्ड।
बाबा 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 34 पाउन्ड। हजुर छ बुढो, घरमै छ विङ्स, पर्दैन विङ्सहरू छ यता। ल फर्स्टमा चाहिँ हाम्रो सपिङ चाहिँ पोर्क। बुढोले चाहिँ पोर्क अझै आधै पाए पनि आधै उचाल्नुहुन्थ्यो होला, यहाँ नपाउने भएर मात्रै। यहाँ चाहिँ सबै सुसी सेक्सन, यता चाहिँ यो स्यान्डविचहरू। ए कति हो कति है। यो त लगेर पनि यति 4-5 जना फ्यामिली हुनुपर्छ अनि बल्ल खान सकिन्छ। कहाँ जानु कति हुलो हो, बुढो कता जानुभयो फेरि। यो चाहिँ भेजिटेबल साइड हो। कति छ बुढो वाटरमेलन? ल अब चाहिँ हामी पानी सेक्सनतिर आएछौँ।
होइन यो उसले जति लाने हो लैजान्छ नि त होइन।
ल सबभन्दा यहाँ चाहिँ सबैले उचाल्ने भनेको पानी हो क्या। पानी चाहिँ एकदम सस्तो छ, 349मा आमामा 40वटा। ल सरफ पनि राखियो गर्दा गर्दै। हामी चाहिँ यहाँ चिकन नगेट्समा आइपुग्यो। चिकन नगेट्स चाहिँ 2 किलोको यस्तो मन पराउँछ बच्चाहरूले है। 2 किलोलाई 12 भने नि भयो नि, 11.99, 12, 11.99।
दुध चाहिन्छ? दुध।
के दिनुभएको बुढो यो?
होइन, यो दुध होइन, क्रिम हो, डबल क्रिम मेरो लागि।
डबल क्रिम घरमा पनि छ त बुढो?
थोरै छ।
हो ठिकै छ। अब जुसतिर जाऊँ न त। ल हाम्रो सपिङ हुँदैछ। फ्रेन्च फ्राइज दुई। ल अब रक्सी सेक्सन आयो। भ्याट विथ भ्याट कति पर्छ बुढो?
19।
19 18 झन् यहाँ महँगो है। सेन्सबरीबाट अस्ति कतिमा ल्याएको अरे रिचाले? 1850 हो नि त बुढो। रिचाले 1850मा ल्याएको यही हो फेमस ग्रोस होइन? अरू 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 हेर, अरू अरू त्यो ज्याकडोनल्ड ब्ल्याक लेबल यो ए 70 ml पो रहेछ। कति हामीले जुस खोज्दै आएको यता पो रहेछ ल। यो प्याकेट हाले जुस बाबुलाई यो स्कुल पठाउने के एक एक प्याकेट। र यहाँ स्याम्पल खाना स्टार्ट छ। यो चाहिँ मोमो भनौँ न, मोमो जस्तै कति थरी खाइसक्यो। के को रहेछ?
पिरो छ है फेरि त्यो पिरो छ।
पिरो रहेछ। यो चाहिँ सबै यहाँ चाहिँ स्याम्पल के जतासुकै के के हो के के छ। खै तातो हो आमा।
No, that's fine. No.
Oh my God, कस्तो पिरो रहेछ। उता गयो भने क्यु छैन क्या हो र, केही पनि छैन।
Yeah. यो बिजी हो।
एकछिन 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 वेट।
कता जाने?
हुन्छ बरु यहीँ ठिक थियो होला है। यस्तो बिजी छ कि केही लिन्न होला भन्दा भन्दा नि हो यहीँ बस्नु बुढा। ए सामान त भयो त है बुढा। दुई तिन थरी चिज लिने भने यस्तै हुन्छ। सुर्ती जहाँ गए नि सुर्ती, जे खायो नि सुर्ती चाहिँ खानै पर्यो है। बुढा सुर्ती त खानै पर्यो है, जहाँ पनि हातमा फिट्यो सुर्ती चाहिँ खाइहाल्नु पर्यो। आमा कति उलो भगवान् है। आज त दामी। ल हाम्रो चाहिँ सपिङ भ्याइयो। अब आज चाहिँ यहाँको यो कोस्कोको सपिङ चाहिँ खास चाहिँ दुई चार चिज मात्रै थियो लिनलाई। अब के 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 है गर्दा त निकै भयो। हामी निस्क्यौँ कोस्कोलाई छोडियो। एकदम घाम पो भएछ त हौ अहिले त। र कोस्कोमा चाहिँ हामी जस एभ्री विकमै आउँछौँ, अलिअलि किनमेल भइहाल्छ। एभ्री विक यहाँ मात्रै आएर पनि भएन फेरि। अब मोरिसन पनि अर्को सुपर मार्केट हो, अब त्यहाँ पनि जाने भनेको, तर आज चाहिँ गइँदैन होला किनभने घरमा पनि काम छ। अब त्यहाँ पाउने सामानहरू चाहिँ भोलि पर्सितिर ल्याए पनि हुन्छ भनेर। अब यहाँ चाहिँ अब आएको मौका पर्यो होइन, पेट्रोल हाल्नु पनि आउनु पर्ने भयो यहाँ चाहिँ मा अहिले त ओ my goodness है।
क्यु हेर त, के क्यु हेर त। पल्टा न भयो त्यहाँ।
अगाडि चाहिँ यस्तो छ यहाँ चाहिँ यो कोस्को आउने यसैमा पर्थ्यो हामी। अहिले एकदमै क्यु छ अहिले त। हामी चाहिँ अलिक छिटो भयो, जे होस् छिटै आइयो। 11 बजे खुल्ने आज, 11 बजीभन्दा अगाडि आइपुगेको थियो। र आज चाहिँ नजाने, अब घर जाने है सिधै। घरमा धेरै काम छ आज, गार्डनिङहरू पुरा जग खनेर राखिएछ। अब पुरा हामीले बारी बनाउनु छ, अनि भित्रको भेजिटेबलहरू सबै बाहिर सार्ने आज, किनभने एकदम राम्रो दिन छ नि त, बुढो पनि छुट्टी त्यही माथि। त्यही भएर आज चाहिँ आजको सपिङ चाहिँ यही मात्रै भयो। अब भोलि जाने हो अर्को सपिङ चाहिँ भोलि पर्सितिर लिएर आउनु पर्ला। अब चाहिँ एकैचोटि घर पुगेर भेटौँ हजुरहरूसँग। ल हामी चाहिँ अब घर आइपुग्यो, एकदमै गर्मी भयो। अब सामानहरू पनि यहाँ टन्न यहाँ छ, थन्क्याउन लागेछौँ है। सबै नानी बाबुहरूले राखे यहाँभित्र। अब चाहिँ हामी चाहिँ ड्रेस चेन्ज गरेर अब चाहिँ गार्डनिङतिर जान्छौँ है। हामी चाहिँ एकदम धेरै लन्च नै जस्तै गरेर खाजा टन्न खाएर गएको कारणले गर्दाखेरि खाइसकेछौँ भनौँ न। अब अलिअलि केही केही खाने त खाइहाल्छ। छोराले जुस लिएर गइसक्यो, अनि त्यहाँबाट एकैचोटि अहिले खाना पनि एकछिनमा बनाउने हो। पहिला गार्डनिङ गरेर अनि बल्ल खाना।
ल हजुरहरूलाई देखाउँदै गर्छु नि है। गार्डनतिर पनि एकदमै घाम छ क्या फेरि आज त। हिजो त त्यस्तो खासै थिएन, घाम देखे पनि हावा चलेको थियो, आज चाहिँ घाम घाम छ है। तर मजा हुन्छ नि त होइन, समर चाहिँ लाग्यो, समर सुरु भयो, जाडो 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 ओहो भनेर रुँदा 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 बल्ल गर्मी लागेको, इन्जोय त गर्न पर्यो। अनि अब चाहिँ हामी ल बाहिर गार्डनिङको पनि अलिअलि हल्का देखाउँछु। ल हाम्रो चाहिँ यहाँ अब चाहिँ हामी चाहिँ यतापट्टि अर्को फार्मर हुनुहुन्छ यहाँ, घाम भएर टोपी लाएर हामी चाहिँ गार्डनिङ अब यहाँ सुरु भयो हाम्रो। यो चाहिँ अघिबाट आएर गर्नुभएको, मेरो चाहिँ अपलोड गर्ने कामहरू थियो र अहिले भर्खरै आएँ। यहाँ ढुङ्गाहरू छान्दै हुनुहुन्छ मल हालेर। अब यहाँ चाहिँ आज पुरा बेर्ना रोप्ने हो, यहाँभित्रको बेर्ना जति सब आज रोप्ने। ओ my God, यस्तो घाम छ कि है, घाम भएन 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 भएपछि एक्कासी ओ my goodness, hub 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 भएछ। ल अब हाम्रो चाहिँ यहाँ पुरा सुरु भयो।
भनेपछि दुईटा मात्रै गरौँ है।
दुई दुईवटा तिनवटा त एकदम टु मच हुन्छ बुढो है। यहाँ चाहिँ हामीले सबै मल यहाँ बारीमा अर्ग्यानिक मल बारीमा हामीले आफैले त्यहाँ एउटा छ नि त ट्याङ्क काठको, सबै हामीले यो रहेको होइन काटेको यो भेजिटेबलहरू सबै त्यहीँ राखेर कुहियाएर बनाएको मल हाल्नुभयो यहाँ 2-3 बोरा, 3-4 बोरै हाल्नुभयो होइन। अनि बाहिरबाट किनेर ल्याएको मल एक बोरा, अनि फेरि चिकन मल पोले के भन्छ त्यो धन्दै धन्दै कति नै यति बाल्टिनको भोरी हाल्नुभएको थियो है। अब त्यति गरेर पनि अब भए भयो नभए अब ठिकै छ। दिक्क लाग्छ क्या, कहीँ हुँदै हुँदैन कति अब खर्च भन्ने हो भने त त्यो त रहरले मात्रै हो, खर्च त कति कति हुन्छ हुने होइन। त्यो घाम हो आमा, हामी त यस्तो छत्रे टोपी लाएर बसेछौँ, नत्र त खत्तम हुन्छ होला। यस्तो ड्याङ बनाउने
ड्याङ जस्तै जस्तै
त धेरै ठुलो ठाउँ भयो नि त।
होइन,
ल हाम्रो साग, रायोको साग डन्टरा, वा कति राम्रो भएछ है। आहा बियर लाउनुहोस् बुढो, आज त अब बजार गएर आइसकियो के अरे होइन र, लाउनुहोस् हजुरलाई।
खोल्दैन।
एहे खोल्न पो पर्यो है। थकाइ मार्ने ठाउँ गाउँघर जस्तै बस्नुभयो त बुढो,
गाउँले त हो नि परियो, अब गाउँले के भएर गाउँले होइन अन्त के त, हामी गाउँले त हो नि।
गाउँले पर्नुभयो। ल बियर खाँदै यहाँ चाहिँ थकाइ मार्नु भएछ हाम्रो चाहिँ। ल हाम्रो अब यहाँ पोर्क काट्ने कार्यक्रम सुरु भयो। अब बुढोको बाहिर पुरा गार्डनिङ भ्याएर हामी भित्र आयौँ। अब चाहिँ यो कोस्कोबाट ल्याएको यो यति ठुलो, तर अलि बोसो चाहिँ नरहेछ बुढोलाई चाहिँ बोसो बेस्ट, बोसो यति मात्रै यता साइडमा मात्रै रहेछ बोसो, राम्रो बोसै नरहेछ क्या।
यति देखेको है।
र अब चाहिँ काट्न त पर्यो, काटकुट गर्न स्टार्ट भयो। अब पकाउने पनि हो, खाने पनि हो। बाहिर घामले कति थाकियो, म त अब मैले त केही गर्ने कुरा आएन क्या, बुढो हो, थाक्नु भएको छ बेस गरी। अब चाहिँ यो मासु चट्ट लाएर फ्रेस मासु यतापट्टि साइडमा चाहिँ त राम्रो छ नि त होइन, हेर्नु त यो साइड होइन, ए यो साइड चाहिँ दामी दामी फ्याट छ भनेर हो यो हेरेर ल्याएको। उतापट्टि चाहिँ अलिक फ्याट नरहेछ, it's okay. त्यस फ्याट त खान त हुँदैन क्या, अब के गर्ने त, अब मनपर्ने मान्छे म चाहिँ खिचाइ खिचाइ। ल यता चाहिँ चर्र हुँदैछ बार्बिक्यू जस्तै गरेर ग्यासमा नै। ए बाहिर नै हुने है आज त है, यो बार्बिक्यू गर्नुभयो भने थियो नि बरु भयो है, थाक्यो है।
म अर्को छ।
यस्तो थाक्यो आज बाहिर। यो चाहिँ यता यता चाहिँ हाम्रो पानी मासु हुन्छ। सरर गरेर खाने। वा वा, ल। पहिला चाहिँ भुटेर मात्रै है निकाल्ने आधा। दामी भएछ ल, दामी भयो ल। पोर्क चिली हो बुढा आजको स्पेसल। ल, आज चाहिँ हामीले बनाउँदा बनाउँदा यहाँ अब पोर्क चिली भन्नुभयो, नाम पनि यस्तो हुन्छ कि बनाउँदा बनाउँदा थाहा हुन्छ कहिले काहीँ चाहिँ, समटाइम होइन, मजा हुन्छ नि त होइन। समटाइम यस्तो गरेर थाहै नभए अब कस्तो खालको स्टाइल दामी भयो। पोर्क चिली, तर चाहिँ चिली नहालेको पोर्क चिली होइन। चिली चाहिँ अब त्यस्तो खासै खान मिल्दैन। चिली भन्नाले अब ग्रिन चिल्ली नै हो त होइन, होइन र क्याप्सिकम हो। अब क्याप्सिकम चाहिँ आज किनिएन कि बुढो, स्पाइसी त अब हालिहालिन्छ होइन। क्याप्सिकम चाहिँ मैले मेरो भेजिटेबल तरकारीमा हालेर सकेँ। अब भोलि जाने हो किन्ने। ल, आज गइएन नि त मोरिसन, मोरिसनमा किन्ने हो कि अब किनिएन। It's okay. Pork chilli तर क्याप्सिकम बिनाको, खुर्सानी बिना, हरियो खुर्सानी बिनाको, रातो खुर्सानी चाहिँ हालेर खानु। मुख मुख चित्त गर है, राम्रो भइदिएछ है।
वाउ। ल।
जति खोजे नि पाउँछ त्यो। कता मात्रै हो त गीत हाल्छ। पुरा मिट मसला, मरमसला सब हालेर भुट्दै हुनुहुन्छ।
धनियाँ।
धनियाँ खै त?
लिएर आउनु त। अलिक।
दामी भयो ल, हाम्रो चिकन चिली रेडी भयो।
कहाँबाट चिकन चिली?
ए, चिकन पोर्कको मासु मैले चाहिँ तिन पिस खाइसकेको भयो ल। मजा। यहाँ बिहान बनाएको खाजाको रोटी पनि अझै कति धेरै भएछ। सबैले रोटी खाइएर पनि अझै बाँकी छ है रोटी खान नि। ल, हाम्रो pork chilli, special pork chilli ready भयो। वा, दामी। ल, अब चाहिँ खाना खानुपर्छ। ल, अब चाहिँ हामी खाना उतापट्टिबाट के को छुएको हो। हेलो, नमस्ते हजुरहरू। ल, भात खान सुरु गऱ्यौँ।
बुढोले त यति भोलि पनि यहाँ खाइसक्नु भएछ बिस्तारै बिस्तारै। यहाँ पनि यो भ्याउनु भयो। अनि यहाँ चाहिँ तातो तातो भात बनाएर बुढोको चाहिँ एकदम आज दिनभरि बाहिर बेसरी थाक्नु भयो। अनि चट्ट यति हालौँ कि अलि हालौँ?
न, अहिले
त्यति हालौँ है। म त अहिले भर्खरै बिहान पनि केही खाइदिनँ होला भनेको त भा के को नि, किन नखाने नि, म त भातै खाएँ। अरूले छोराले पनि खानु मन लागेन भनेर चिकन नगेट्स र फ्राइज खायो, बुढोले त खानु भएकै छैन। ए यहाँ यो दाल ए त्यहीँ है। अनि
भात त साह्रै तातो रहेछ है।
तातो भयो बुढो साह्रै यो
म त खाएँ सही।
ल ल, ए केही पर्दैन क्या बुढा शरीरमा भन न, म छँदैछु त, मैले भनेपछि हजुर खानु न, खानु मात्रै हजुर।
तिमी भएपछि त
बुढोलाई चाहिँ आज मैले पहिलोचोटि यहाँ ल्याएछु। अलिअलि त मैले सधैँ देखाउँथेँ, पहिलोचोटि त के भन्ने र देखिराख्नु नै भएको हो। तर अहिले चाहिँ बाबु तिमी अहिले मामा खाने के लेटर अहिले खान्छौ? ल्याऊ थाल ल्याऊ थाल ल्याऊ। भर्खरै नगेट्स खाएको होइन र? मैले भनेको होइन मम्मीले तिमीलाई एकछिन पख न त बाबु, एकैछिनमा राइस हुन्छ भन्दा नगेट्स खायो अनि भर्खरको भर्खरै भात खाने फेरि।
अन्त रिचालाई पनि बोलायो भने यति बेलै।
पेट दुख्छ। ए ल रिचा दिदीले नि भात अब खाना खान आऊ छोरा, बोलाऊ रिचा दिदी माम खाना आउनु भन बाबा। आज बुढोलाई पहिलोचोटि राखेको त भयो। यो चाहिँ हाम्रो दाल भइहाल्यो, मिक्स दाल। अनि यो चाहिँ भइहाल्यो कोस्कोबाट ल्याएको पोर्क भुटुवा जस्तो गरेर बनाएको भुटुवा अथवा चिल्ली जे भने नि भयो। अनि यहाँ छ यो चाहिँ आलुको तरकारी खाने हो है बाबु, खाने हो, त्यहाँ मासु मात्रै खाने होइन। यो चाहिँ आलुको तरकारी छ। अनि त्यसपछि हामीले चाहिँ अलिकति अलिकति यहाँ जुकुनीको तरकारी थियो, बुढो र मैले जुकुनी राखेको छु, भित्र छ है बाबु, यति लान्छ। चटनी खान्न है बाबु, जुकुनीको त्यहाँ तरकारी थोरै तरकारी हो, त्यो भेजिटेबल खाऊ न बाबु। I'm good रे, सकेसम्म भेजिटेबल तरकारी देखेन। ए यहाँ थोरै मैले यही जुकुनीसँग मात्रै अघि आमामा अन्त धेरै भात खाइएन है यो जुकुनी। अनि यो चाहिँ आलुदम जस्तै हो, तर अलिक अर्कै स्टाइलले पकाएको थिएँ, अन्त धेरै खाएन। अहिले चाहिँ यो मासु भात खाइसकेको हो, तर अहिले साथी बन्नको लागि, बुढोसँग साथी बन्नको लागि यो पनि खाएको हो। मैले त कति पिस खाइसकेँ, साह्रै मिठो भएछ आमा, यस्तो मिठो भएछ कि। तपाईँलाई भन्नु है बुढो के के राख्ने हो भन्नुहोस्।
सो तिमी साथी बनेको कि म साथी बनेको तिम्रो लागि?
तपाईँ साथी भन्नुभएको, तपाईँ साथी हो, तर आज चाहिँ तपाईँलाई फुल भिडियो देखाउँदाखेरि त फेरि म भन्नु परेन त नि।
हो र, ए त्यस्तो
जो भने नि एउटै हो, तपाईँ भने नि भयो, म भने नि भयो होइन र। ल म चाहिँ यति थोरै अहिले भर्खरै खाएको हो क्या मैले त, बिहानको खाना त भोक लाएर है, खास त खाँदिनँ भनेको नि त, त्यत्रो रोटी खायो है। अन्त म त
तर तिमी त साथीको लागि ज्यान दिँदो रहेछ है, भर्खर खाएर पनि फेरि खाने होइन?
त्यो ज्यान दिएको हुन्छ त्यो।
अनि त्यही त हो नि, अन्त भर्खर खाएर फेरि खाने भने।
भयो भयो।
ए
ए मुकबाङ गरेको त
ल ल आऊ आऊ, खाना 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 आऊ छोरी। ल भात हाल त। आज त तिमीलाई मनपर्छ यो पोर्क। ल आज चाहिँ छोरीहरूलाई मनपर्ने छ, यिनीहरूलाई मनपर्ने पोर्क छ। बाबुलाई चाहिँ खालि बोसै बोसो हो, छोरीले चाहिँ बोसो हेर्दै हेर्दैन, अनि यस्तो मासु हाले चाहिँ खान्छ। ल के खान्छ?
कहाँबाट आज घाम झुल्क्यो त नि।
ए
रक्सी दिएर फसाउँछ नि त।
एकदम मिठो लाग्छ आजको मासु।
अँ ल, तपाईँले पनि चाख्नुभयो?
म पनि चाख्दैन।
ल साना।
आजको तरकारी खाऊ छोरी, हामीले जुकुनी पनि छ त्यहाँ, अलिकति जुकुनी खाऊ, चटनी खाऊ। खाऊ।
दाल
तातो तातो दाल।
त्यो त जुठो पो हो त।
भला।
नबोलिराखे नि भने नि कति बोलेको हो, बोल्दा बोल्दा ए भगवान्। आलुको तरकारी
आलुको तरकारी पनि थियो।
छ नि, खाऊ। ल हाल्यो।
के? अँ हाल्यो।
ल ल ल ल, मासु मासु ला त, मासु छ क्या।
खाऊ खाऊ।
यति भए पुग्छ होला।
ए यस्ता त तैँले खान्छ नि त मजाले।
ए त्यो उस
यो बोसो चाहिँ खान्न, बोसो छैन क्या, भए भए अर्को।
जो सबै उ छ, बोसै छैन यहाँ।
तपाईँको जस्तो त नरहेछ त।
त्यही भएर आज चाहिँ त यस्तो भएछ भने चाहिँ ठिकै भयो छोरीहरूलाई त। ल ल, छोराछोरीलाई त ठिकै हुन्छ।
ल त्यो उसो।
बोसोवाला भयो भने राख के, खाइहाल्नुहुन्छ नि। ल यो चौटा चौटी हालेछ।
Thank you darling.
ल
Thank you.
बोसो छ भने राख्दैन। भाइ खानु।
मलाई
अबे के भयो आज त?
क्यामेरामा लाज लाग्ने
हजुर।
क्यामेराको अगाडि बसेर है क्या थोरै भातले।
मलाई लाज लाग्यो होइन।
छैन छैन, एकचोटि खानु न भयो। हजुर पो अलि धेरै खाएँ
छैन चटनी क्या।
त अघि यो दाल हो
अन्त
सानो। भयो
भयो।
त्यो भयो भयो खानु
नखाने चटनी त कहाँ पुग्यो बुढो,
भयो भयो पर्दैन भयो
खानु खानु।
भयो भयो यति खान्छु भयो।
यसको ले त कस्तो मिठो भयो है, अमिलो टक्क। चटनी थोरै हालिदिन्छु,
न भयो thanks.
अब भोलिलाई हालिदिन्छु है। आज त सधैँ अरू चिज लानुहुन्थ्यो, अब आज चाहिँ भातै हालिदिन्छु।
ए हाल अलिक धेरै हाल न, साह्रै थोरै भयो कि।
होइन यो खानु लाग्यो। ए कति खाएँ, कति अघि खाइसकेँ।
अन्त एक घन्टा पहिले पनि त खाएको थियौ तिमीले त होइन र?
त्यही भएर त मलाई त ठ्याक्कै नेपालको मासु जस्तो लाग्यो पुरा। मिठो है, चोपिलो के है एकदमै। मलाई पकाउने स्टाइल नेपालको जस्तो भएर पनि होला,
होला त्यो भने।
भुटेर खाएको चाहिँ मिठो हुन्छ क्या। ल बुढो पनि उठिसक्नु भयो। आज चाहिँ सँगै बसेर खान्न त यसो देखाऊँ भनेको। ओहो रक्सी दिनभरि घाममा काम थकाइ लाग्ने, अनि बियर रक्सी खाँदाखेरि त बुढो त लडबडिनु भएछ। खानुभयो मजाले खाना, उठ्नुभयो। ल म पनि अब भने नि मैले यो सेकेन्ड टाइम थोरै खाएँ खाना, अघि खाइसकेको भएर 2 घन्टा अगाडि मात्रै खाएको। अनि फेरि बुढोसँग सँगै यसो खाना, खास त मलाई खाना बुढोलाई मात्रै देखाउँछु एकछिन र अनि बाई बाई भन्छु हजुरहरूलाई भन्ने जस्तो लाग्थ्यो। तर फेरि होइन, आज चाहिँ बस्छु एकछिन भनेर हजुरसँग बसेँ। खाएँ पनि मजाले खाएँ, मासु चाहिँ खाएँ है। अनि एकदम मिठो भएछ ल यो मासु चाहिँ, पक्का नेपालको मासु जस्तो भएछ क्या, भुटेर बनाएको भएर होला, नेपालको स्टाइलले बनाएको, एकदम मिठो भएछ। सधैँ त उहाँले त करी स्टाइल बनाउनुहुन्थ्यो नि त, अर्कै गोलभेडा धेरै प्याज धेरै हालेर, अनि कहिले फेरि प्याज नहाल्ने गोलभेडा मात्रै हालेर भनेर बनाउनुहुन्थ्यो। आज चाहिँ पक्का भुटेर नेपाली, अनि नेपाली फ्लेभर सबै मरमसला पनि नेपाली, बिएमसी स्पेसल मिट मसला सबै हाल्दाखेरि त एकदमै मिठो भएछ। बच्चाहरूले अब भर्खरै बाबुले त भर्खरै खाजा खाएको पनि फेरि भात नै खान्छु भनिहाल्यो। छोरी पनि आयो, आएर खाना लिएर गयो। ल अब चाहिँ म हजुर सरसँग आजको पुरा थोरै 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 भिडियो राख्ने नै छु, सबै राख्छु, अलिअलि हेर्नुहोला। अनि लाइक सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। सबैले हेरेर अलिअलि हल्का प्रतिक्रियाहरू पनि दिनुहोला। म चाहिँ यस्तै गरेर कहिलेकाहीँ आइ नै राखेको छु होइन, हप्तामा दुईचोटि तिनचोटि चारचोटि कहिले आइ नै राख्नेछु। ल अब चाहिँ हजुरहरूसँग बिदा माग्छु। आजको दिनलाई चाहिँ म चाहिँ यहीँ नै अन्तिम गर्न चाहन्छु। हस् त, thank you.